सिउँदोमा सिन्दुर भनेको त अहिले विधवा नारीले त टिका चुरा फुकाएर सबै कुरा लगाउँछन् भने म त एउटा जे जस्तो भए नि यत्रो ठुलो ठुलो बच्चाहरू बनाएर बसेको एउटा विवाहित नारी हो होइन। मान्छेको एउटा सोख हुन्छ, रहर हुन्छ, इच्छा हुन्छ। यो सिउँदोको सिन्दुर भनेको एउटा लेडिजको गहना हो होइन। डिभोर्स हुने व्यक्तिले सिन्दुरै लाउन मिल्दैन भन्ने चाहिँ यो कुनै पनि यो केही नै माने लेखिएको छैन होइन। मलाई चाहिँ एकदमै मनपर्छ। अरूले किन डिभोर्स गरेको मान्छेले सिन्दुर लगाएको भन्ने मान्छे चाहिँ उल्लु हुन् भन्ने जस्तो लाग्छ मलाई।
त्यो एउटा उपहार, तपाईँले उपहार स्वरूप लिनुहुन्छ यसलाई होइन?
हजुर।
होइन, कहीँ कतै यसो कमी कमजोरी जस्तै यो ठाउँमा अलिकति यता साइडमा पनि मेरो जोडी भएको भए चाहिँ अलिकति अलि ह्याप्पी हुन्थ्यो कि।
होइन होइन होइन, त्यस्तो मलाई केही, म मेरो एक्लो जिन्दगी रक्छ, मलाई केही गुनासो छैन।
के अब हामीले तपाईँसँग अलि लामो समयपछि कुराकानी गर्दैछौँ आज होइन, लगभग 1-2 वर्ष नै हुन लाग्यो होला।
हजुर।
जस्तै श्रीमानसँग अब कुरा निस्किहाल्यो होइन, श्रीमानसँग मिल्ने कुराहरू थिए अथवा अरू केही कुराहरू पनि थिए, के हुँदैछ अहिले चाहिँ अलिकति भनिदिनु होला यो विषयमा।
अब यसो मेरो चाहिँ विशेष अब प्राथमिकता भनेको चाहिँ मेरो बच्चामै थियो पहिलेदेखि होइन। किनभने म 7-8 वर्ष त मिडियामा रुई कराई गरेर प्रशासन, पुलिस, वकिल हरेक धाएँ, कानुनी प्रोसेसबाटै अहिले बच्चाहरू आफ्नो साथमा ल्याएँ होइन।
गर्नुभयो बच्चाको लागि हो। हजुर।
अब त्यही मेरो इच्छा आकाङ्क्षा भनेको मेरो छोरीको भविष्य बनाउने र मेरो छोरीलाई पढाएर ठुलो मान्छे बनाउने भन्ने मेरो सपना हो होइन। अहिले मेरो छोरी मेरो साथमा छ। अब मेरो सपना जे साकार हुँदै जाँदैछन्, मलाई अरू कुराको केही पनि गुनासो छैन। यति हो, मैले होटल व्यवसाय अब सञ्चालन गर्न थालिसकेको छु होइन। यसैमा निरन्तर रूपमा लागि परेर राम्रो आफ्नो लाइफ बनाउँछु र मेरो छोरीको लाइफ बनाउँछु, यति मात्रै हो मेरो, अरू केही पनि बाँकी छैन कुराहरू।
भनेपछि अहिले छोरीलाई मजाले हजुरसँगै राखेर पढाइरहनु भएको छ अहिले होइन?
हजुर
हिजोको दिनहरूमा छोरीसँग भेट्नको लागि निकै तडपिनु भएको थियो होइन, उहाँको अनुहार देख्न, उहाँको एकचोटि बोल्नको लागि पनि धेरै तडपिरहनु भएको थियो।
हजुर हजुर हजुर
आज सँगै राखिरहनु भएको छ भनेपछि व्यवसाय मात्रै सफल नभइकन आफ्नो जीवनको पनि सफलता भन्ने त लाग्छ होला नि तपाईँलाई होइन?
हजुर। अब यस्तो हुन्छ कि किनभने म गलत बाटोमा हिँड्थेँ र गलत गरेर हिँड्थ्यो भने सायद मलाई त्यहाँको ओडादेखि ल्याएर अब गाउँपालिकादेखि प्रशासनदेखि मलाई हेल्प हुँदैन थियो होला बच्चा ल्याउन होइन। मैले एकदमै आफू लगायत अन्यलाई पालेको र राम्रो गरेको भएर नै अब मलाई छोरी कानुन रूपबाटै मैले ल्याउन सफल भएँ होइन।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला म Kabita TikTok viral guest house and रेस्टुरेन्टमा छु। केही समय अगाडि उहाँले होटल व्यवसाय सञ्चालन गर्दै आउनुभएको थियो भने अहिले उहाँले गेस्ट हाउस सञ्चालन गरिरहनु भएको छ। सर्वप्रथम त म यहाँलाई बधाई दिन चाहन्छु, यति ठुलो व्यवसाय आँटेर सञ्चालन गर्दै हुनुहुन्छ।
Thank you.
नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? आज होटल व्यवसायबाट आज भनौँ न हिजो एउटा खाजा पसलबाट आज यति ठुलो होटल व्यवसाय एउटा गेस्ट हाउस सञ्चालन गर्दै हुनुहुन्छ होइन, सर्वप्रथम कस्तो लागिरहेको छ हजुरलाई?
हजुर, मलाई त एकदम खुसी लागेको छ होइन। जे होस्, पहिले काठमाडौँ आएर अरू कसैकोमा भाँडा मोलिन्थ्यो, एउटा सानो खाजाहरूको व्यवसायदेखि सुरुवात गरेर अहिले गेस्ट हाउस एन्ड रेस्टुरेन्ट चाहिँ अब स्टार्टिङ गर्न आइपुगेँ होइन।
हजुर।
एकदम खुसी लागेको छ।
हेर्नु त हजुरले छोटो समयमै धेरै प्रगति गर्नुभयो। हामीले हिजोको तपाईँको सुरुवाती दिनदेखि नै हामीले तपाईँको हिजो दुःख पीडाहरू राख्दै आएका थियौँ।
हजुर हजुर
अनि छोटो समयमा पनि यति धेरै तपाईँले प्रगति गर्नुभयो क्या, कसरी सम्भव भयो यति सानो छोटो समयमा?
हजुर। अब यस्तो हुँदो रहेछ क्या, अब यो चाहिँ कसरी भयो भन्दाखेरि अब सबै कुरा त दुःख हो, सङ्घर्ष हो होइन, मेहनत हो। अब कमाइयो पनि, रमाइयो पनि र उडाइयो पनि होइन। कमाउने क्रममा कतिपय दले दलिनी जोडिए, कतिपय अब साथी भनेर चाहिँ लुट्न आए, कति बहिनी मानेर लुट्न आए, कति चाहिँ अब होइन एउटा बिग फ्यान भनेर लुट्न आए, दिदी बने बहिनी माने होइन, लुटेर गइदिए, त्यस्ता त्यस्ता मान्छेहरू आए। जे होस्, जस्तै दुःख कष्ट आए पनि ब्याक सर्न जानिनँ होइन, अगाडि नै बढ्नुपर्छ भन्ने सोचले अगाडि नै बढिराखेँ। जे होस्, सङ्घर्ष नै पैसा हो र धन सम्पत्ति सङ्घर्ष नै सम्पत्ति हो जस्तो लाग्छ मलाई। त्यही भएर अहिले यो ठाउँमा पनि त्यही सङ्घर्ष गरेरै आइयो।
भनेपछि तपाईँको जीवनमा पनि त्यस्तो खाले मान्छेहरू आए जुन तपाईँलाई युज गरेर तपाईँलाई चाहिँ जस्तै साथी बनाएर अथवा दिदीबहिनी बनाएर यसरी युज गरेर पैसा लाने मान्छेहरू पनि आए तपाईँ जीवनमा पनि?
ए एकदमै एकदमै बहिनी मानेर सबैभन्दा संसारकै प्यारो बहिनी, तेरो जिन्दगी उज्जवल बनाइदिन्छु, भविष्य राम्रो बनाइदिन्छु भन्दै भएभरको सम्पत्ति लुटेर चाहिँ गएँ होइन। त्यही पनि मलाई कुनै गुनासो छैन, माथिबाट भगवान्ले हेर्नुहुन्छ होइन।
किनभने मेरा दुईटा छोरीको र मेरो आँसुले उनीहरूलाई अवश्य पिर्छ, उसलाई मात्रै नभएर उसको सन्तानलाई पिर्छ। त्यसमा पनि मलाई केही गुनासो छैन, मैले कमाएको थिएँ, उनीहरूले खाइदिए, त्यसमा पनि मलाई केही गुनासो छैन।
जस्तै अहिले तपाईँले यो गेस्ट हाउस सञ्चालन गरिरहँदाखेरि चाहिँ होइन, अब कतिसम्म भन्न मिल्ला नमिल्ला, कति लगानीमा चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ अहिले?
हजुर, अब यसको त अन्दाजी धेरै नै पुगेको छ होइन, लगभग लगभगै मेरो अब 35 भन्दा माथि क्रसै भएको छ होइन।
35 लाखभन्दा माथि।
हजुर, अब खर्च पनि एकदमै बढिराखेको छ अहिले। अझै सोफा सेटहरू अब यसलाई सेट गर्न अझै नै बाँकी छ।
अझै डेकोरेसन गर्दै हुनुहुन्छ अझै?
गर्दाखेरि लास्टमा 40 लाखसम्ममा चाहिँ क्लियर हुन्छ मेरो चाहिँ।
जस्तै यो तपाईँले पुरानै किन्नु भएको कि यसलाई नयाँ सञ्चालन गर्नुभएको कस्तो?
यो चाहिँ केही वर्षदेखि चलिराखेकै थियो, अनि मैले चाहिँ जे चलिराखेकै किनेको हो, तर यसलाई अझै पनि म्यानेज गर्नलाई अझै खर्चहरू धेरै नै छन् कि।
हजुर। जस्तै यो हजुरको गेस्ट हाउसको लोकेसन चाहिँ कुन ठाउँ हो र जस्तै हजुरहरूकोमा आउने गेस्टहरूका लागि सेवा सुविधाहरू के के छन्, यो कुरा अलिकति भनिदिनु न।
यो चाहिँ काठमाडौँ नयाँ बस पार्क, मित्रनगर, नेपाल टेलिकम अगाडि त्रिपुरा सुन्दरी मार्ग गेटभित्र Kabita guest house and restaurant हो होइन। यहाँको सुविधा भनेको चाहिँ अब मैले अन्त अब होटलमा अब प्राइस हामीलाई पनि थाहा हुन्छ बसेको होइन, अरूले 1500मा दिने मैले 1200मा दिएको छु र 1200मा अरूले दिने रुम चाहिँ मैले 1000मा दिएको छु, 1000मा दिने अरूले दिने चाहिँ मैले 800मा दिएको छु। किनकि जति अब 200-400 सस्तो गरेर दियो भने अब त्यति कस्टमरहरू आकर्षित हुनुहुन्छ, त्यही भएर चाहिँ अलिकति सस्तो मूल्यमै गराएको छु। त्यसमा प्लस अब मैले गाडीको व्यवस्थाहरू पनि मिलाएको छु होइन, गाडीको व्यवस्था नि छ, खाना बस्नदेखि लिएर होइन। गेस्ट हाउसमा अलिकति मिठो हुँदैन, बाहिर खानु पर्यो, खानाहरू अलिक राम्रो बन्दैन भन्ने साथीभाइहरूलाई चाहिँ कुकको नै व्यवस्था गरेर खानाहरू अलिकति टेस्टी नै बनाउने तरिकाले चाहिँ म्यानेज गरेको छु।
हजुर।
अनि खाजा नास्ताहरू चाहिँ कुन चिज खाना कहाँ जाऊँ भन्ने चाहिँ त्यो केही पनि छैन, सबै कुरा अब कुक राखिसकेपछि आफ्नैमा बन्छ, त्यही भएर सबै कुरा चाहिँ एकदमै म्यानेज गरेको छु।
भनेपछि यहाँ आउने गेस्ट पाहुनाहरूलाई चाहिँ हजुरले अर्ग्यानिक खाना चाहिँ खुवाउने प्रयास गर्नुहुन्छ अहिले?
हजुर हजुर, एकदमै। अब अन्त अब होटल गेस्ट हाउसमा भन्दा चाहिँ मेरो जे होस् फरक डिजाइनको, अब फरक टेस्टीको भनौँ न।
हजुर।
अब अरूले त प्रायः जस्तो खाजा घर यस्तो गेस्ट हाउसमा त कुकहरू राख्नुहुन्न होइन। अब मैले चाहिँ अब गेस्ट हाउसमा पनि कुक नै राखेर अलिकति टेस्टी मिठो दियो भने चाहिँ आफ्नोमा आउनुभएको कस्टमरहरू बाहिर चाहिँ खान नजानुहोस्, आफ्नैमा होस्, मिठो मसिनो आफ्नैमा खाएर जानुहोस् भनेर।
जस्तै कुनै जस्तै हजुरको भिडियो हेरेर जस्तै बाहिरबाट कुनै गेस्ट आउनुभयो भने जस्तै हजुरहरूले एयरपोर्टसम्म पनि गाडी लिएर लिन जानुहुन्छ?
एकदम एयरपोर्टसम्म पनि लिन जान्छौँ। हिजो मात्रै पनि म राति 12 बजे आएको हो लिएर होइन।
हजुर।
पहिले खाजा घर गर्दाखेरि पनि लिन त जान्थेँ, लिन त लिएर त आउँथेँ। अहिले पनि एयरपोर्ट जाने अनि एयरपोर्टबाट लिएर आउने, अनि यता मन्दिरहरू जानु पऱ्यो, कतै घुम्न डुल्न जानु पऱ्यो भने दिनभरि जता गए पनि गाडीहरू बुक गरेर जान पाइयो। अनि अब बस्न पनि जे होस् राम्रै छ होइन, आफ्नो चाहिँ राम्रो देखिन्छ अरे जे होस्, तर ठिकैको बनाएको छु, बस्न पनि ठिकै छ, राम्रै छ। अनि खाजा नास्ताहरू पनि अब ड्रिङ्कहरू सबै अल छ होइन। अनि खाजा नास्ताहरू पनि जे होस् नास्ता खानालाई कहाँ जाउँ भन्ने चाहिँ केही पनि छैन।
जस्तै नर्मली रुम कतिदेखि कतिसम्मको छ, नर्मली कतिदेखि स्टार्ट छ तपाईँको यहाँ?
हामीले चाहिँ अब एकदम सस्तो सस्तो नै बनाएको छौँ। 5जना 6जना आउनुभयो भने चाहिँ हाम्रो 5वटा बेडको हल छ।
हजुर।
अनि एकजना बापत 200 रुपियाँ लिएर 5जनालाई हलमा राख्ने गरिएको छ।
ए 1000 रुपियाँमा।
एट्याच बाथरुम नै हल हो। अनि 500, 600, 800, 1000, 1200, 1500सम्मको छ।
ए भनेपछि नर्मली 500देखि स्टार्ट छ।
हजुर, जे होस् 5जनाको ग्रुप आउनुभयो भने एउटा हलमा एट्याच बाथरुम हलमा जनको 200 तिरेर बस्न पाउनुभयो होइन। अनि त्यसपछि 500, 600, 800, 1000देखि सुरु छ।
ए टक्क अब हाम्रो दर्शकहरूलाई लाग्न सक्छ टक्क बेहुली जस्तै सजिनु भएको छ, निधारमा टिका पनि छ, सिउँदोमा सिन्दुर पनि छ होइन, यहाँनिर कता कता अलिकति केही कमी भएको जस्तो महसुस हजुरलाई भयो कि भएन?
हजुर, मलाई एकदमै के त्यस्तो गुनासो भन्ने ममा केही पनि छैन होइन। गुनासो यति थियो होइन, अलिकति पहिले पहिले फर्स्ट फर्स्टमा धेरै ठुलो ठुलो रकमहरू डुब्दाखेरि चाहिँ अब साथी बन्न दिदी बन्न आउँदाखेरि लुटेर जाँदाखेरि चाहिँ अलिकति गुनासो थियो। तर पनि आँट पछि कस्तो आँट आयो भने मेरो उनीहरूले खाएको छन् भने उनीहरूको खाने पनि अरू हुन्छन् भन्ने आँट आयो। त्यही भएर मलाई अहिले केही कुरामा पनि गुनासो छैन, म एकदमै ह्याप्पी छु।
जस्तै मैले भन्नु खोजेको जस्तै हजुरको सिउँदोमा सिन्दुर छ, हजुर एक्लै हुनुहुन्छ अहिले यहाँ, केही कुराको कमी भएको हो कि महसुस?
हजुर होइन होइन, मलाई केही एकदम मेरो सन्तानभन्दा ठुलो हामी आमाको लागि अरू केही पनि हुँदैन। मेरो सन्तान साथमा भएपछि मलाई केही कुराको पनि अभाव, कमी कमजोरी केही पनि लाग्दैन।
जस्तै सिउँदोमा सिन्दुर लगाइरहँदाखेरि चाहिँ अलिकति अब दर्शकहरूले
सिउँदोमा सिन्दुर भनेको त अहिले विधवा नारीले त टिका चुरा फुकाएर सबै कुरा लगाउँछन् भने म त एउटा जे जस्तो भए नि यत्रो ठुलो ठुलो बच्चाहरू बनाएर बसेको एउटा विवाहित नारी हो होइन। मान्छेको एउटा सोख हुन्छ, रहर हुन्छ, इच्छा हुन्छ। यो सिउँदोको सिन्दुर भनेको एउटा लेडिजको गहना हो होइन। डिभोर्स हुने व्यक्तिले सिन्दुरै लाउन मिल्दैन भन्ने चाहिँ यो कुनै पनि यो केही नैमा नै लेखिएको छैन होइन। मलाई चाहिँ एकदमै मनपर्छ। अरूले किन डिभोर्स गरेको मान्छेले सिन्दुर लगाएको भन्ने मान्छे चाहिँ उल्लु हुन् भन्ने जस्तो लाग्छ मलाई।
त्यो एउटा उपहार, तपाईँले उपहार स्वरूप लिनुहुन्छ यसलाई होइन?
हजुर।
होइन, कहीँ कतै यसो कमी कमजोरी जस्तै यो ठाउँमा अलिकति यता साइडमा पनि मेरो जोडी भएको भए चाहिँ अलिकति अलि ह्याप्पी हुन्थ्यो कि।
होइन होइन होइन, त्यस्तो मलाई केही, म मेरो एक्लो जिन्दगी रक्छ, मलाई केही गुनासो छैन।
के अब हामीले तपाईँसँग अलि लामो समयपछि कुराकानी गर्दैछौँ आज होइन, लगभग 1-2 वर्ष नै हुन लाग्यो होला।
हजुर।
जस्तै श्रीमानसँग अब कुरा निस्किहाल्यो होइन, श्रीमानसँग मिल्ने कुराहरू थिए अथवा अरू केही कुराहरू पनि थिए, के हुँदैछ अहिले चाहिँ अलिकति भनिदिनु होला यो विषयमा।
अब यसो मेरो चाहिँ विशेष अब प्राथमिकता भनेको चाहिँ मेरो बच्चामै थियो पहिलेदेखि होइन। किनभने म 7-8 वर्ष त मिडियामा रुई कराई गरेर प्रशासन, पुलिस, वकिल हरेक धाएँ, कानुनी प्रोसेसबाटै अहिले बच्चाहरू आफ्नो साथमा ल्याएँ होइन।
गर्नुभयो बच्चाको लागि हो। हजुर।
अब त्यही मेरो इच्छा आकाङ्क्षा भनेको मेरो छोरीको भविष्य बनाउने र मेरो छोरीलाई पढाएर ठुलो मान्छे बनाउने भन्ने मेरो सपना हो होइन। अहिले मेरो छोरी मेरो साथमा छ। अब मेरो सपना जे साकार हुँदै जाँदैछन्, मलाई अरू कुराको केही पनि गुनासो छैन। यति हो, मैले होटल व्यवसाय अब सञ्चालन गर्न थालिसकेको छु होइन। यसैमा निरन्तर रूपमा लागि परेर राम्रो आफ्नो लाइफ बनाउँछु र मेरो छोरीको लाइफ बनाउँछु, यति मात्रै हो मेरो, अरू केही पनि बाँकी छैन कुराहरू।
भनेपछि अहिले छोरीलाई मजाले हजुरसँगै राखेर पढाइरहनु भएको छ अहिले होइन?
हजुर
हिजोको दिनहरूमा छोरीसँग भेट्नको लागि निकै तडपिनु भएको थियो होइन, उहाँको अनुहार देख्न, उहाँको एकचोटि बोल्नको लागि पनि धेरै तडपिरहनु भएको थियो।
हजुर हजुर हजुर
आज सँगै राखिरहनु भएको छ भनेपछि व्यवसाय मात्रै सफल नभइकन आफ्नो जीवनको पनि सफलता भन्ने त लाग्छ होला नि तपाईँलाई होइन?
हजुर। अब यस्तो हुन्छ कि किनभने म गलत बाटोमा हिँड्थेँ र गलत गरेर हिँड्थ्यो भने सायद मलाई त्यहाँको ओडादेखि ल्याएर अब गाउँपालिकादेखि प्रशासनदेखि मलाई हेल्प हुँदैन थियो होला बच्चा ल्याउन होइन। मैले एकदमै आफू लगायत अन्यलाई पालेको र राम्रो गरेको भएर नै अब मलाई छोरी कानुन रूपबाटै मैले ल्याउन सफल भएँ होइन। त्यो भएर अब
अहिले हजुरलाई छोरी हजुर साथमा राख्दाखेरि बाधा अर्चना अहिले केही छैन, अहिले कहीँ कतैबाट केही टर्चर केही छैन?
केही पनि छैन, मलाई गुनासो केही कुरामा पनि छैन होइन।
गुनासो हुनाले जस्तै अहिले छोरी हजुरसँग राखिरहनु भएको छ नि, कतैबाट टर्चर, धम्की, डर त केही छैन अहिले तपाईँलाई?
हजुर हजुर, त्यस्तो केही पनि छैन, केही पनि छैन। कसैले मलाई धम्की दिन्छ, डर देखाउँछ भने पनि, किनभने म कुनै कुराबाट म धकाउँदिनँ, डराउँदिनँ होइन। सबैभन्दा ठुलो कानुन छ, कानुनभन्दा माथि कोही पनि हुँदैन होइन। कसैले मलाई धम्की दिन्छ भनेदेखि त्यो धम्की चाहिँ मैले आफ्नो पैताला मुनि राखेरै मैले नर्मल सोचिदिन्छु। किनभने दुनियाँ सारालाई पालेर बसेको मान्छे म होइन। हरेक मान्छेलाई चाहिँ मेरो नजिक आएर मसँग लुट्न आएर मेरो सम्पत्ति खाएर जाने मान्छेहरूदेखि पार भएर यो ठाउँमा आएको व्यक्ति हो म भनेको होइन। त्यही भएर हिजोका व्यक्तिहरूलाई पनि अझै म के भन्न चाहन्छु भने हिजो मदेखि जति पनि म लुटिएको छु, बहिनी बनाएर होइन, साथी बनाएर, आफन्त बनाएर लुटिएको छु, तिनीहरूलाई नि के भन्छु भने उनीहरूलाई अझै पनि एकदमै गाह्रो अवस्था पऱ्यो र हस्पिटलको बेडमै भर्ना भयो भने अझै पनि 2-4 लाख रुपियाँ सहयोग गर्न चाहन्छु होइन। र खैनी चुरोटहरू खाने पैसा पुगेन भने सम्झ्यो भने अझै पनि क्युआर गरेर हालिदिन्छु, त्यही हो।
ए खैनी चुरोटसम्मको हो?
हजुर त्यही हो।
हजुर त हिजोको दिनमा पनि धेरै समाजसेवा गरिदिएर आउनुभएको जस्तो हामीले भिडियो फुटेजहरू पनि देखाएको थियौँ होइन, धेरै समाजसेवा पनि गरिरहनु भएको छ।
हजुर हजुर।
अहिले पछिल्लो समयमा चाहिँ के छ, समाजसेवा कति गरिरहनु भएको छ?
अहिले चाहिँ मेरो छोरी ल्याइकन चाहिँ मैले त्यति धेरै यो मिडियातिर चाहिँ म गएको छुइनँ होइन। जति पनि पीडितहरू आउनुहुन्छ आफ्नै मोबाइलबाट मैले क्युआर गरेर सहयोग गर्ने गरेको छु। नानीहरू ल्याइकन चाहिँ अब मेरो छोरीको भविष्य बनाउनु पर्छ, धेरै मिडियामा गयो भने अलिकति राम्रो हुन्न कि जस्तो लागेर मैले जे होस् समाजसेवालाई एकदमै अगाडि बढाइराखेको छु निरन्तर रूपमा।
तर यति हो, मिडियातिर अलिकति पब्लिकमा चाहिँ समय पनि त्यति पाउँदिनँ। अहिले फोनको जमानामा यतिकै क्युआर गर्न मिलिहाल्छ, त्यही भएर चाहिँ निरन्तर रूपमै दिइरहेको छु मैले जे होस् सेवाहरूलाई अब भनौँ न होइन, सहयोग गर्नेहरू कामहरू चाहिँ।
हिजोको दिनदेखि तपाईँको प्रगति देखेर तपाईँलाई डाहा गर्ने जल्नेहरू धेरै थिए होइन? अब झन् तपाईँले झन् यति ठुलो व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ, अब झन् जल्ने मान्छेहरू झन् जल्ने भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई त अझै झन् प्रगति गरेर झनै मैले जलाउन चाहन्छु।
गीत बन्द गरिदिनु न गीत।
जति मेरो रिस डाहा गर्नुहुने अब दुश्मनहरू हुनुहुन्छ होइन, आफन्त भयो नि दुश्मन भए पनि झन् उहाँहरूको अगाडि झन् प्रगति गरेर झन् जलाउने छु, त्यति नै हो,
जल्नेहरूलाई झन् अझै जलाउने।
अझै जलाउने हो।
जस्तै तपाईँहरूको यहाँनिर अलिकति बढी स्पेसल चाहिँ यो रेस्टुरेन्टमा अलिकति बढी स्पेसल चाहिँ के छ? जस्तै गेस्ट हाउसहरू अन्त पनि छन् होइन, अन्त पनि बस्न पाइन्छ, यहाँनिरको स्पेसल चाहिँ के छ अलिकति बढी?
हजुर, अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अन्तभन्दा अलिकति अब रुमहरूमा पनि अलिकति कमी गरेर दिने होइन, त्यसमा अब खानाको पनि अब कतिपय खानेकुराहरू अब होइन कति नमिठो खानेकुरा हुन्छ, कतिपय अब त्यो के खानामा पनि अलिक के हालेर चामल फुलाएर बनाउने हुन्छ। हाम्रो चाहिँ एकदमै नेचुरल अर्ग्यानिक खानेकुराहरू नै हुन्छ होइन। त्यो भएपछि अब प्रायः जस्तो साथीभाइले पनि एकदम राम्रो छ खाना बस्न एकदम भनेर अहिले नयाँ सुरुवातदेखि नै यो 10 दिनको अन्तरालभित्र नै पनि एकदमै अब साथीभाइहरू आकर्षित भइराख्नु भएको छ होइन। त्यही भएर नै अब सबैजना मलाई सम्झेर आउनुहुन्छ। पहिलेदेखि नै अब सबैजनाको माया पाएकै मान्छे हो खाजा घरदेखि नै होइन। अब त झन् अझै धेरै माया पाउँछु भन्ने झन् आशामा छु।
अब हाम्रो दर्शकहरूलाई लाग्न सक्यो, हेर्ने दर्शकहरूलाई कविता विष्ट चाहिँ यति धेरै भाइरल पनि छ, यति धेरै व्यवसायमा सफल पनि छ होइन, विवाह चाहिँ कि अब किन गर्छ कि गर्दैन होला भन्ने लाग्छ, यो विषयमा के छ अलिकति भनिदिनु त।
हजुर, होइन, यो विवाहको बारेमा चाहिँ म केही पनि कुरा गर्न चाहदिनँ, किनभने अब 2-4 वर्षपछि छोरीको बिहे गर्ने हुन्छ होइन, आमाको बिहे गऱ्यो भने त छोराछोरीको भविष्य नै अन्धकार हुन्छ होइन।
हो?
अब पछिको कुरा अब बुढेसकालको कुरा के हुन्छ त्यो थाहा भएन होइन। यो त मैले पहिलेदेखि भन्दै आएको कुरा हो, तर त्यस्तो सोच विचार चाहिँ मेरो केही पनि छैन।
बुढेसकालमा एउटा सहारा त चाहियो होला नि त अनि।
अब बुढेसकालको सहारा चाहिँ अब हेरौँ के हुन्छ होइन। अब श्रीमान श्रीमती नै भएर जीवन कट्छ भन्ने पनि छैन, कतिपयको देखिराखिएको छ होइन। अब कसैको मृत्यु अगाडि हुन्छ, कसैको अब सँगै हुन्छ, अघि पछि त भइ नै हाल्छ। त्यही भएर सबै जीवन साथी सँगसँगै मरिन्छ, सँगसँगै बाँचिन्छ भन्ने चाहिँ विश्वास पनि छैन।
त्यहाँनिर बुढेसकालको सहारा चाहिँ हुन्छ अरे भन्ने चाहिँ हामीले
त्यो त हो नि। ल अहिले मैले भोलि बिहे गरेँ रे, पर्सि उहाँलाई कुनै रोग लागेर उहाँ बित्नु भयो अरे, अनि त्यो त साथ भन्ने नै भएन नि होइन। र म पनि त्यसमा केही हुन सक्छु। त्यही भएर अब सहारा भनेको त पहिले आफू हेल्दी हुन सक्नु पर्यो, आफूले 2-4 पैसा कमाउनु पर्यो। सहारा त हस्पिटल पनि हुन्छ, त्यसपछि वृद्ध आश्रम नि हुन्छ। मेरो त अझ छोराछोरी नै छन् होइन। भएपछि त्यो कुरालाई मलाई केही पनि सोच विचारै छैन।
भनेपछि दोस्रो बिहेको बारेमा सोच्नु भएको छैन अहिलेको लागि?
अब पछि केही अपरझट त्यस्तो भइगयो भने त्यो पछिको कुरा, तर अहिले केही पनि छैन।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ र फेरि पनि तपाईँलाई बधाई छ, यो नयाँ गेस्ट हाउस ओपनिङ गर्नुभएको छ, राम्रो सञ्चालन होस्, राम्रो चलोस् होइन, फेरि यस्तै दुई चार अझै गेस्ट हाउस खोलेको देख्न पाइयोस्।
हजुर,
र अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब म सबैजना मेरो साथीभाइ देश तथा परदेशमा बस्नुहुने र यो मैले दिएको इन्टरभ्यू सुन्नुहुने साथीभाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूलाई एकदमै welcome गर्न चाहन्छु। तपाईँहरूलाई गाडी, खाना, बस्न, खाजा नास्ता सबैको सुविधा छ होइन। जो जहाँबाट आउनुहुन्छ होइन, त्यो ठाउँसम्म हामी लिन जाने हामीसँग साधन छ। त्यही भएर सबैजना आइदिनु होला, माया गरिदिनु होला। अहिलेसम्म जति माया गर्नुभएको छ त्योभन्दा अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हजुरसँग फेरि पनि जोडिँदै गरौँला। अहिलेको बसबाट छुट्टिन्छ, नमस्ते।
हस्।